यो प्रज्ञापारमीता ग्रन्थ चाहिँ भगवान तथागत बुद्धले ज्ञान प्राप्त गर्नुभएको 7 वर्ष पछाडि चाहिँ सुनाउनु भएको धर्मदेशना। आर्य नागार्जुनले मनुष्य लोकमा पुनः ल्याएर चाहिँ पुनः यसको चाहिँ विस्तार गर्नुभएको। आर्य नागार्जुन जसलाई दोस्रो बुद्ध पनि भनिन्छ, उहाँ त गुरु रिम्पोछे पद्मसम्भवको पनि गुरु हो। फेरि शिर काटेर दिन्छ अनि उसको मृत्यु हुन्छ। उसको मृत्यु हुनु साथै तिम्रो बुवाको पनि मृत्यु हुन्छ, बल्ल तिमी गद्दीमा बसेर राजा बन्न पाउँछ भनेपछि तरवार बोकेर नागार्जुन गुरुलाई चाहिँ आफ्नो शिर माग्छ र नागार्जुन गुरुले त तिमी आफै पनि काटेर लैजाऊ भनेर भन्नुहुन्छ, उहाँले काट्न सक्नुहुन्न। यो म चाहिँ आयुको आशीर्वाद पाइसकेको मान्छे हो, यो सानो चुने हतियारहरूले यसरी काटेर काट्न पनि सक्दैन हो, यो कुश चाहिँ ल्यायो भने मेरो घाँटी चाहिँ छिनाउन सक्छ भन्नुभयो। राजकुमारले सजिलैसँग कुश घाँस ल्याएर उहाँको शिर काटेर पनि छिनाएर पनि धेरै 9 डाँडा पारी लगेर फालिदिनु भयो शिर। अब यहाँनिर चाहिँ यो प्रज्ञापारमिताको बारेमा अलिअलि चर्चा गर्दै आएको छ। यसको अनुशंसको बारेमा हरेक चाहिँ यसको अध्यायहरूमा चाहिँ के बताएको छ भने प्रज्ञाको बारेमा चाहिँ श्रावक याना, बोधिसत्व याना भन्ने हुन्छ। यसमा श्रावक याना, प्रत्येक बुद्ध याना र बोधिसत्व याना भनेर चाहिँ भन्छ। श्रावक याना र प्रत्येक बुद्ध याना भनेको थेरवाद हो। अनि बोधिसत्व यानाभित्र चाहिँ महायान पर्दछ, हैन। अनि फेरि बोधिसत्व यानाभित्र चाहिँ सूत्र चाहिँ महायान भयो, तन्त्र चाहिँ वज्रयान भयो फेरि, हैन। गर्दाखेरि यो शब्दहरू फरक भएर मात्रै अर्थ एउटै हो। अनि अहिले हामीले वाचन भइरहेको यो प्रज्ञाको बारेमा चाहिँ श्रवण, चिन्तन, मनन नगरेसम्म यो श्रावक यानको बुद्ध धर्म अनुसरण गर्न अनुयायीहरूले पनि अरहत्व प्राप्त गर्न सक्दैन। प्रत्येक बुद्ध यानमा अनुसरण गर्ने अनुयायीहरूले पनि प्रज्ञापारमिताको श्रवण, चिन्तन, मनन नगरेसम्म अरहत्व प्राप्त गर्न सक्दैन। र श्रावक यान र प्रत्येक बुद्ध यानमा चाहिँ अरहत्वसम्म प्राप्त हुन्छ भने बोधिसत्व यानदेखि माथि चाहिँ सम्यक सम्बुद्ध प्राप्त गर्छ फेरि, किनभने दुवै प्रकारको क्लेशहरू चाहिँ पूर्ण रूपमा निवारण भएपछि अनि त्यो बुद्ध सम्यक सम्बुद्ध प्राप्त गर्ने। त्यसको लागि पनि प्रज्ञा पारमिताको श्रवण, चिन्तन, मनन नगरेसम्म त्यो बोधिसत्व यानमा पनि बुद्ध ज्ञान प्राप्त गर्न नसकिने। यस कारणले यसको चाहिँ विशेषता धेरै ठुलो छ। अनि जसले यो प्रज्ञापारमिताको पाठहरू अनि जसले लेखाउँछ, जसले प्रकाशन गराउँछ, अथवा जसले यसको प्रायोजन गर्छ, जसले यसको शब्दहरू उच्चारण गरेर वाचन गर्छ, जसले वाचन गरेको शब्दहरू सुन्छ, जसले चाहिँ यो ग्रन्थलाई मात्रै ढोक गरेर चाहिँ आशीर्वाद लिन्छ, जसले यो ग्रन्थलाई चाहिँ प्रत्येक चाहिँ पूजाहरू गर्ने स्थानमा राखेर सम्मान गर्दछ, त्यो सबै व्यक्तिहरू चाहिँ पुण्यको भागीदार हुन् भनेर यसको अनुशंसामा चाहिँ उल्लेखित भएको छ। र यो प्रज्ञापारमिता ग्रन्थ चाहिँ भगवान तथागत बुद्धले ज्ञान प्राप्त गर्नुभएको 7 वर्ष पछाडि चाहिँ सुनाउनु भएको धर्मदेशना। यस कारणले बुद्धको देशनाहरू अन्तर्गतमा यो दोस्रो धर्मदेशना अन्तर्गतमा पर्दछ। त्यसपछि बुद्धको महापरिनिर्वाण पछाडि नालन्दा बौद्ध विश्वविद्यालयमा चाहिँ जस्तो धेरै बौद्ध शैक्षिक संस्थानहरू चाहिँ विस्थापित हुँदै गएपछि यो प्रज्ञापारमिता चाहिँ अत्यन्तै गहिरो गम्भीर ग्रन्थ भएको हुनाले नागहरू नागिनीहरूले नागलोकमा लगेर चाहिँ सुरक्षा गरेर राखेको कथा छ। पछि आर्य नागार्जुन चाहिँ नालन्दाको चाहिँ प्रमुख गुरु हुनुहुन्थ्यो। उहाँ धर्मदेशनाको क्रममा देवलोकसम्म पुग्न सक्ने, नागलोकदेखि माथि देवलोकसम्म पुग्न सक्ने रीति शक्ति प्राप्ति चाहिँ गुरु हुनुहुन्थ्यो। धर्मदेशनाको क्रममा उहाँ धर्मयात्राको क्रममा नागलोकमा पुग्नु भएर नाग नागिनीहरूलाई पनि धर्मको शिक्षाहरू दिने क्रममा नाग नागिनीहरूले सुरक्षित गरेर राख्नुभएको यो प्रज्ञापारमिता चाहिँ अनि गुरुलाई चढाउनु भएर आर्य नागार्जुनले मनुष्य लोकमा पुनः ल्याएर चाहिँ पुनः यसको चाहिँ विस्तार गर्नुभएको चाहिँ धर्म शिक्षा हो यो प्रज्ञापारमिता। यस कारणले आर्य नागार्जुनको चाहिँ ठुलो योगदान छ यो महायानी बौद्ध धर्मको शिक्षा, विशेष गरेर यो प्रज्ञापारमिताको दर्शनलाई मानव संसारमा पुनरुत्थान गराउनमा नालन्दाको बौद्ध गुरु आर्य नागार्जुन, जसलाई दोस्रो बुद्ध पनि भनिन्छ, उहाँ त गुरु रिम्पोछे पद्मसम्भवको पनि गुरु हो, फेरि एकदमै प्रकाण्ड विद्वान, नाग नागिनीहरूले पनि गुरु थापना गरेर नाग नागिनीहरूलाई पनि मुक्तिको मार्गदर्शन भएको कारणले उहाँको नाम चाहिँ नागार्जुन हुन गएको हो हैन। आर्य नागार्जुन चाहिँ यो भारतको तामिलनाडु भन्ने ठाउँमा जन्मिनु भएको। उहाँ त भविष्यमा यस्तो खालको व्यक्ति जन्मिन्छ भनेर बुद्ध निर्वाण हुनुभन्दा अगाडि नै भविष्यवाणी गरेको व्यक्तिमा पर्छ आर्य नागार्जुन त। अनि उहाँ जन्मिने बेलामा त ब्राह्मण कुलमा जन्मिनु भएको थियो नि है। अनि उहाँ त जन्मिने बेलामा ब्राह्मण कुलमा जन्मियो त जन्मिएपछि चाहिँ जोखाना हेराउने बेलामा आयु नभएको देखाउनु भएको थियो। पहिला त उहाँको आयु नै छैन भन्नुभयो। पछि चाहिँ गुरुहरूले ज्योतिषी अनुसार हेर्दाखेरि चाहिँ उहाँलाई चाहिँ दान पुण्यहरू, ब्राह्मणहरूलाई भोजन दान, सन्यासीहरू भिक्षुहरूलाई, ब्राह्मणलाई भोजन दान गर्यो भने अनि सन्यासीहरूलाई भिक्षु दान गर्यो, भिक्षुहरूले दान गर्यो भने चाहिँ 7 वर्षसम्म पनि आयु लम्बिन सक्छ भनेर धेरै सल्लाहहरू दिनुभयो गुरुहरूले। त्यही सल्लाह अनुसार बाबा र आमाले छोराको दीर्घायुको लागि चाहिँ ब्राह्मणहरू, सन्यासीहरू, भिक्षुहरूलाई चाहिँ भोजन दानहरू चढाउने काममा चाहिँ उहाँहरू चाहिँ धेरै पुण्य सञ्चय गर्ने काम, भोजन दान गर्ने काम गर्दै गए। त्यही पुण्यले गर्दा 7 वर्षसम्म बाँच्नु भएको रहेछ उहाँ चाहिँ। अब 7 वर्षपछि त आयु सिद्धिन्छ भनेर बाबा र आमाले अब छोरा मृत्यु हुन्छ भन्ने पीडाले चाहिँ बरु गुरुहरूलाई चढाइदिउँ भनेर नालन्दामा गएर चाहिँ नालन्दा बौद्ध विश्वविद्यालयमा गएर चाहिँ त्यहाँको मूल गुरुलाई भेटेर दर्शन गरेर मेरो छोराको आयु सिद्धियो, गुरुहरूले दिएको उहाँको आयु चाहिँ 7 वर्ष मात्रै, त्यो पनि हामीले पूजा गरेर धेरै दान गरेर 7 वर्ष लम्ब्याएको, अब आयु सिद्धियो, हजुरहरूले चाहिँ ग्रहण गरिदिनुहोस्, के छ केही उपाय छ भने बताइदिनुहोस्, हजुरहरूकै साथमा राखिदिनुहोस् भनेर बाबा आमाले त छोरालाई चाहिँ त्यो 7 वर्ष पुग्न लागेको छोरालाई त नालन्दामा गएर गुम्बामा चाहिँ गुरुलाई चढाइदिएको हो नि त। अनि गुरुहरूले चाहिँ यसले राम्रोसँग साधना आयु अपरिमित ज्ञान आयुर्ज्ञानको चाहिँ सूत्रको साधना गर्यो भने यसको दीर्घायु हुनसक्छ भनेर गुरुले पनि त्यसरी चाहिँ उहाँलाई उपायहरू बताउनु भयो बाबा आमालाई। त्यसपछि दीक्षित 7 वर्ष नपुग्दै दीक्षित भएर अमिताभ आयुको चाहिँ साधना गरेर, आयुको साधना गरेर उहाँले चाहिँ के भन्छ अमर सिद्धि प्राप्त भएको व्यक्ति उहाँ त कहिले पनि नमर्ने यस्तो खालको आयुमा सिद्धि प्राप्त भएको गुरु। पछि चाहिँ उहाँ नालन्दाकै मूल गुरु बन्नुभयो, नालन्दाकै सबैभन्दा विद्वान सर्वमान्य गुरु बन्नुभयो। अन्तमा चाहिँ उहाँले यसरी नै धर्मदेशनाहरू मनुष्यलाई मात्रै होइन अमनुष्यहरूलाई पनि सुनाउन सक्ने क्षमता भएको गुरु। अनि उहाँ आर्य नागार्जुन चाहिँ कसरी चाहिँ त उहाँको परिनिर्वाण भयो भन्ने सन्दर्भ चाहिँ धेरै रोचक छ। भारतको तमिलनाडु भन्ने ठाउँ चाहिँ एकदमै नरिवाल मात्रै फल्ने ठाउँ, ब्राह्मणहरूको कुलमा जन्मिनु भएको गुरु। त्यो पनि अब भारतको तमिलनाडुदेखि भारतको अहिले हैदराबाद भन्ने ठाउँ छ, हजुरहरू कतिलाई थाहा छ गुगलमा हेऱ्यो भने त्यो ठाउँमा चाहिँ अहिले गुन्टुर डिस्ट्रिक्टमा पर्छ। त्यहाँ चाहिँ नागार्जुन सागर भन्ने ठाउँ छ, हो त्यो ठाउँमा चाहिँ उहाँको अन्तमा गएर उहाँको निर्वाण भएको कथा छ। त्यो पनि नागलोकमा गएर यो प्रज्ञापारमिताको ग्रन्थ चाहिँ 12 ठेली, 12 ठेलीभित्र चाहिँ 1 लाखवटा श्लोक हुन्छ। हामीले युमपति भन्ने चाहिँ खास युम भनेको माता भनेको मूल प्रज्ञापारमिताको ग्रन्थ चाहिँ 12 ठेली मात्रै हो। अर्को 3 ठेली चाहिँ 25,000 श्लोक भएको, त्यो 12 ठेली पढ्न सकेन भने त्यो 3 ठेली पढ्ने हो, त्यो 3 ठेली पनि पढ्न सकेन भने अनि त्यो 8,000 श्लोक भएको घेतोङ्गो पढ्ने एक ठेली मात्रै छ। फेरि यो तिनै थरीको त्यसलाई चाहिँ के भन्छ बृहत, मध्यम र छोटकारीमा भएको 3 थरीको प्रज्ञापारमिता ग्रन्थ छ नि। तिनै थरीको प्रज्ञापारमिता जोड्दाखेरि 16 ठेली हुन्छ। यो 16 ठेली चाहिँ हामीले वाचन गरेको हो यहाँ चाहिँ। यसरी चाहिँ नागलोकबाट ल्याउने बेलामा नाग नागिनीहरूले पनि भविष्यमा फेरि फेरि पनि फर्केर हामीलाई देशना गर्नुपर्छ, यसले सबै ग्रन्थहरू गुरुलाई चढाइदियो भने फेरि नआउन सक्छ भनेर थोरै ग्रन्थको त्यो अन्तिम 12औं ठेलेको अन्तिम अध्यायमा है, अन्तिम अध्यायमा रहेको बोधिसत्वहरूको जीवनचर्याको बारेमा उल्लेख भएको अध्याय चाहिँ गुरुले चढाउनु भएन। पछि कारणवश गुरु निर्वाणमा जानुभयो, नागलोकमा जान सक्नु भएन। त्यसकारण अहिले मनुष्य लोकमा भएको यो 12 ठेली ग्रन्थको अन्तिम अध्याय चाहिँ पुरो छैन, अपुरो छ भनेर भन्नुको कारण के हो भने अन्तिम अध्याय चाहिँ नागलोकमै रहेको छ, ल्याउन सक्नु भएन। पछि आर्य नागार्जुन गुरु चाहिँ उहाँ चाहिँ बोधिसत्व हुनुहुन्छ। बोधिसत्वहरू भनेको आफ्नो परोपकारी, अरूको लागि चाहिँ आफ्नो ज्यान प्राण समेत पनि दान दिन सक्ने हो। त्यसरी चाहिँ आफ्नो शिर नै दान गरेर उहाँ चाहिँ निर्वाणमा जानुभएको हो। आखिरमा चाहिँ शिर कसरी दान दियो भन्दाखेरि दक्षिण भारतमा गौतमी पुत्र नाम गरेको राजा रहेछ। त्यो राजा चाहिँ आर्य नागार्जुनको मित रहेछ, फेरि सानैबाट मित लगाएको। आर्य नागार्जुनले चाहिँ आयुको साधना गरेको कारणले उसले पनि आयुको आशीर्वाद प्राप्त भएर एकदम लामो आयु लिएर बाँच्ने चाहिँ थाहा पायो अरे। उसको आयु लामो छ भन्ने सबैले थाहा पायो। गौतमी पुत्र राजाको आयु चाहिँ एकदम लामो। आर्य नागार्जुन त जति वर्षसम्म बाँचिन्छ त्यो राजा पनि त्यति वर्षै बाँचिन्छ भन्ने ब्राह्मणहरू सबैले थाहा पायो। त्यसपछि त्यो राजकुमार चाहिँ ठुलो हुँदै गयो। आफ्नो उमेरको देशको राजकुमारहरू सबै राजा भयो। ऊ चाहिँ राजा हुन नपाएपछि बडो चिन्ता भएर चाहिँ किन राजा हुन पाउँदैन भने चाहिँ बुवाको मृत्यु नभएसम्म राजा हुन नपाउने, अथवा बुवाले चाहिँ अब अभिषेक नदिएसम्म राजा हुन नपाउने, अनि बुवा त कहिले पनि मर्दैन, आयु लामो छ भनेपछि ऊ राजा हुन पाउँदैन भनेपछि अनि ब्राह्मणहरूले चाहिँ उसलाई सिकायो, तिमी राजा हुने उपाय छ, तिमी राजा हुनुको लागि उपाय के छ भने तिम्रो बुवा मृत्यु हुनु पर्छ, तिम्रो बुवाको मृत्यु नभएसम्म तिमी राजा हुन पाउँदैन। बुवाको मृत्यु हुनुको पनि उपाय छ, त्यो उपाय पत्ता लगाउन सक्यो भने बुवाको मृत्यु हुन्छ, नत्र बुवा कहिले मृत्यु हुँदैन भनेपछि त्यो उपाय के हो पत्ता लगाउनको लागि गुरु खोज्दै हिँड्यो उसले। फेरि ब्राह्मणहरूले त्यो सूत्र बताइदियो, तिम्रो बुवालाई आयुको आशीर्वाद दिने गुरु चाहिँ नागार्जुन भन्ने गुरु हो। त्यो नागार्जुन भन्ने गुरु चाहिँ बोधिसत्व हो। त्यो बोधिसत्व भनेको अरूले जे मागे पनि दिन्छ। त्यसै त्यो बोधिसत्वकोमा गएर चाहिँ शिर माग्नु, शिर काटेर दिन्छ अनि उसको मृत्यु हुन्छ। उसको मृत्यु हुनु साथै तिम्रो बुवाको पनि मृत्यु हुन्छ, बल्ल तिमी गद्दीमा बसेर राजा बन्न पाउँछ भनेपछि अब ऊ चाहिँ नागार्जुन मार्छु भनेर चाहिँ जान्छ है। नालन्दामा पुग्नुहुन्छ, नागार्जुन तरवार बोकेर नागार्जुन गुरुलाई चाहिँ आफ्नो शिर माग्छ र नागार्जुन गुरुले त तिमी आफै पनि काटेर लैजाऊ भनेर भन्नुहुन्छ, उहाँले काट्न सक्नुहुन्न। धरिलो हतियार धेरै पटकसम्म उसले चाहिँ रेटेर घाँटी काट्न खोज्न पनि काट्न सक्दैन। त्यो दिन नागार्जुन गुरुले पनि आफ्नो सबै शिष्यहरू, किनभने उहाँ त अब दिव्य चाक्षु सबै चाहिँ अभिज्ञ ज्ञान भइसकेको गुरु, आज यो हुँदैछ मेरो, आज चाहिँ शिर दान माग्ने मान्छे आउँदैछ भन्ने उहाँले पहिले नै देखिसक्नु भएको थियो नि। गर्दाखेरि उहाँले सबै चेला जो आए पनि आज चाहिँ रोकटोक नगरिकन पठाउनुहोस् भन्नुभएको थियो। राजकुमार आइपुग्नुभयो, शिर माग्नुभयो, गुरुले तिमी आफै लगेर जाऊ भन्नुभयो। उहाँले जति काट्नु पनि काट्न सक्नु भएन, जति कोसिस गर्दा पनि सक्नु भएन। पछि गुरुले चाहिँ उहाँलाई सम्झाउँदै भन्नुभयो, यो म चाहिँ आयुको आशीर्वाद पाइसकेको मान्छे हो, यो सानो चुने हतियारहरूले यसरी काटेर काट्न पनि सक्दैन, मेरो मृत्यु हुने सम्भावना यसरी छैन, तर कर्मको सम्बन्ध छ मेरो यो अमृत, यो कुचो, यो कुश घाँस भनेको अहिले हामीले यहाँ कलशमा पनि राखेको छ, हाम्रो घर बढार्ने कुचो हो, यो कुश चाहिँ ल्यायो भने मेरो घाँटी चाहिँ छिनाउन सक्छ भन्नुभयो। अनि त्यसपछि चाहिँ कुशसँग के सम्बन्ध छ भन्ने प्रसङ्गमा चाहिँ मनमा जिज्ञासा उठिसकेपछि आर्य नागार्जुनले मैले भिक्षुहरूको सङ्घनायक गर्ने बेलामा यो कुश घाँस चाहिँ धेरै प्रयोग हुन्छ पूजाहरूमा, काट्ने बेलामा जङ्गलमा कुश काट्ने बेलामा धेरै किराहरूको पनि हत्या भएको कारणले त्योसँग मेरो कर्मको सम्बन्ध छ, त्यही कुशले मात्रै मेरो घाँटी काट्न सक्छ भन्नुभयो। त्यसपछि चाहिँ बल्ल आर्य नागार्जुनलाई राजकुमारले सजिलैसँग कुश घाँस ल्याएर उहाँको शिर काटेर पनि छिनाएर पनि धेरै 9 डाँडा पारी लगेर फालिदिनु भयो शिर। अनि आर्य नागार्जुनले आफूलाई काट्नुभन्दा अगाडि प्रार्थना गर्नुभएको, मोलम गर्नुभएको छ, भविष्यमा चाँडै नै मेरो शिर र शरीरलाई जति टाढा अलग बनाए पनि पुनः चाहिँ जोडेर जीवित भएर फेरि प्रज्ञापारमिताको पाठ चाहिँ यो देशना चाहिँ मैले निरन्तर दिन सकौँ भनेर उहाँले चाहिँ मोलम गर्नुभएको छ। अहिले त्यो उहाँको शिर काटेको ठाउँ, उहाँको शरीर राखेको ठाउँ सबै चाहिँ त्यो हैदराबादमा पर्छ, नागार्जुन कुण्ड भन्ने ठाउँ हो त्यो। त्यसरी चाहिँ अहिले त्यो नजिक नजिक हुँदैछ भन्ने भनाइ छ। भविष्यमा उहाँको शिर र शरीर जोडेर पुनर्जीवित भएर उहाँले प्रज्ञापारमिताको देशना गर्ने चाहिँ त्यस्तो भविष्यवाणीहरू पनि छ फेरि बुद्ध धर्ममा। गर्दा आर्य नागार्जुनको प्रसङ्ग मैले यहाँ किन जोड्यो भन्दाखेरि नागलोकबाट यो प्रज्ञापारमिताको ग्रन्थलाई मनुष्यको लोकमा ल्याएर पुनर् चाहिँ उहाँले प्रचार गर्नुभएको, विस्तार गर्नुभएको हुनाले आर्य नागार्जुनको प्रसङ्ग चाहिँ जसरी पनि जोडिन्छ यो ग्रन्थको कुरा गर्दाखेरि। गर्दा यो ग्रन्थ हामीले चाहिँ यसरी श्रवण चिन्तन वाचन गर्न पाउनमा चाहिँ धेरै ठुलो पुण्य छ। हामी सबैको सामूहिक ग्रह शान्ति, समस्त पितृहरू उद्धार गर्ने, भर्दोमा दुःख पाएर अल्झेर बसेको प्राणीहरूले पनि प्रज्ञापारमिता सूत्रहरूको एउटा एउटा शब्दहरू मात्रै सुनाउन सके पनि धेरै ठुलो चाहिँ उसको यात्रा सफलता बनाउनेमा ठुलो मद्दत पुग्न सक्ने, विघ्न बाधाहरू निवारण गर्नेमा मद्दत पुग्न सक्ने, ग्रह शान्ति गर्नेमा मद्दत पुग्न सक्ने, विश्वमा भइरहेको विभिन्न समस्याहरू समाधानको लागि पनि यसको आशीर्वादले कि यसको ब्लेसिङले चाहिँ ठुलो प्रभाव पर्न सक्ने भएको हुनाले।
भवतु सर्वमङ्गलम, समस्त प्राणीको कल्याण होस्।